उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यस आठौं म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेलामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डल टिम, वाद्यवादक टिम र सम्पूर्ण आफ्नो कार्यव्यस्तता बावजुद पनि र मनमा र मनोरञ्जन गर्नका लागि मञ्चमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा ब्राह्मण समाज म्याग्दीको तर्फदेखि हार्दिक नमन गर्दै मौलिक र कलाको जागरण गर्नका लागि ब्राह्मण समाज म्याग्दीले रतौली प्रतियोगिता लिएर उपस्थित भएका छौँ। उक्त प्रतियोगितालाई सुरु गर्नका लागि अनुमति चाहन्छौँ। सँगै सबैजना नाचेर रतौली गाएर मनोरञ्जन लिनुहोला। हस्, धन्यवाद।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। ल हामीहरूको जुन ब्राह्मण समाजलाई रतौलीमा पनि भाग लिन दिएको हुनाले अब पहिलो चरणमा ब्राह्मण समाजको भाग लिने मौका जुर्यो र यसमा हामीले एउटा प्रक्रियागत रूपमा छोटकरीमा हामीले चाहिँ दुलहालाई पञ्चकन्यालाई चाहिँ टीका लगाउँदै दुलैको आमाबाट दुध छुटाउँदै हामी दुलै लिन जाने र दुलै लिन जाने क्रममा यहाँ रतौली हुनेछ, यहाँहरूले रतौली सुनेर मनोरञ्जन गर्नुहुनेछ भन्दै मैले पञ्चकन्यालाई दुलहाको तर्फबाट टीका दक्षिणा लगाइदिन निवेदन गरेँ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्षः, मङ्गल हरि। गजाननं भूतगणादिसे कपित्थजम्बो फलचं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञ विभूषिताय सुताय गणनाथ नमो नमस्ते। यो किन भनेको भन्दा गणेशको चाहिँ वन्दना हो। यति ठुलो महामहोत्सव भएको छ, यो निर्विघ्नतापूर्वक सब शान्ति रहोस्, कतै पनि दुःख कष्ट नभइकन निर्धक्क तरिकाले चाहिँ सबैका प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्न पाउन्, आफ्ना सांस्कृतिक कलालाई उजागर गर्न पाउन् भन्ने हेतुले यो गरिएको हो। र अब दुलहालाई दुलैको आमाले अब दुलै लिन जाँदैछौ भनेर आशीर्वाद दिँदै टीका ग्रहण गरेर दुध छुटाउने कार्यक्रम गर्नु पर्यो।
शिक्षा संस्कार हजुरको पाएको छु, श्रवण कुमार जस्तै म भएको छु। शिक्षा संस्कार हजुरको पाएको छु, श्रवण कुमार जस्तो म भएको छु, श्रवण कुमार जस्तो म भएको छु।
आमालाई दक्षिणा गरिसकेपछि अब दुलै लिनको लागि दुलहीलाई डोलीमा बसालेर हामी दुलै लिने क्रममा थानमा रहेका कुनै विघ्न बाधा नहुन् भनेर खानी मानी भूमे सिमे जति पनि हाम्रा संस्कृति रीतिरिवाजमा पारम्परिक छन् तिनीहरूलाई चाहिँ ध्वजा बाँधेर अब हामी जाँदैछौँ। निर्विघ्नतापूर्वक चाहिँ दुलैलाई लिएर आउनेछौँ भनेर जन्तीहरू समेत दुलहालाई डोलीमा राखेर अब माइतीतिर प्रस्थान गर्नु पर्यो दुलैलाई ल्याउनको लागि।
हे गए जन्ती लिएर हाम्रो भाइ शुभ सहित कन्यालाई अघि।
अब दुलहीले दुलहीलाई वर लिएर तीन पटक घुम्नु होला। हृदयारविन्दे भवं भवानी सहितं नमामि। स्वस्थानीको महिना माघ महिना यहाँलाई चाहिँ शुभ रहोस्, समृद्धि कामना गरौँ। अब
ए पाएकै छौ संस्कार र शिक्षा, अब हुन्छ व्यवहारको परीक्षा।
गणपति भवामहे, प्रियाय भवामहे, विघ्नाय त्वा विघ्न भवामहे, प्रसन्नो आत्मजाय। विघ्नेश्वराय सर्वप्रिय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सिद्धे गणेशं सिद्धाय।
ल है, अब खाजा खाऊँ है, रोटी अचार।
ल कपडा पनि फेरियो, गहना पनि फेरियो, अब घर जाने, चप्पल फेरि गर्ने, सबै इष्टमित्रसँग भेटघाट गरेर बिदा गर्ने हो।
ए आफू भलो भलो जगत जन्ती पनि आइपुग्छन् अब।
है।
ए माइतीको मनमुटु चर्काउँदै आइन्दुलाई दसल्ला फर्काउँदा।
है।
गाग्री ताउला अगाडि आएर बेहुली झुकाउँ है।
र